अनि यहाँनिर चाहिँ यो कसको काम हो? यी ठुल्ठुलो भालेहरू हो, यिनीहरू भनेको ठुल्ठुलो भालेहरू। अनि यहाँनिर चाहिँ हामीले भर्खर नयाँ खोर बनाएर यहाँ हालिरहेको थियौँ। मलाई चाहिँ लाग्छ अब छरछिमेकीहरूले नै हो है, छरछिमेकीले बाहिर धेरै टाढा जाँदैन कुखुरा भनेको। जोसुकै होस्, जसले गरो उसलाई छुन्छ नि, नगर्नेले कसलाई छुन्छ? यही आँखाले देख्नु परोस् अनि त्यसको चाहिँ हात च्वाट्टै काटिदिनु परोस्। म देखिहालेँ भने हात काटिदिन्छु। हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ विशेष एकदम दुःखद भनौँ न, मलाई चाहिँ एकदम घाटा अथवा मलाई चाहिँ एकदम पीडादायी भिडियो लिएर आउँदैछु। यहाँनिर चाहिँ मेरो चाहिँ जति पनि मैले दुःख गर्नु खोज्यो, जे गर्नु खोज्यो, मलाई कर्मले साथ नदिएको हो या भाग्यले साथ नदिएको, यस्तै हुँदो रहेछ साथीहरू। र आज त्यही घटना मैले यहाँ लिएर आएको छु। भर्खर मात्र हिजो मात्र हामीले खोर बनाएको थियौँ, त्यही खोरमा आज चाहिँ अब केही अलिकति प्रगति गरौँ भनेर मैले सोचिरहेको थिएँ, तर त्यो नहुँदो रहेछ। र आज चाहिँ त्यही घटनाबारे मैले लिएर आएको छु। यहाँनिर चाहिँ मेरो दुईवटा कुखुरा भर्खरै छटपटेर मरेको छ। सायद तपाईँहरूले पनि अनुमान गरिदिनु होला, यो दुईवटा कुखुरा छटपटेर मर्नु भनेको आफै मर्दैन है, दुई दुईवटा। यहाँनिर चाहिँ विष वमन गरेर मरेको छ, विष वमन भएको छ। यहाँनिर चाहिँ तारा दिदीले खन्दै हुनुहुन्छ यहाँनिर यी लिचीको बोटनेर यहाँनिर गाड्ने कुरो छ। बाँकी भिडियो म लिएर आउनेछु है त। ल साथीहरू, आज चाहिँ एकदम हाम्रो चाहिँ दुःखद घटना चाहिँ घटेको छ भन्दाखेरि पनि यहाँनिर देखिहाल्नु एउटा भयो, अनि यहाँनिर अर्को छ। भर्खरै मात्र दुईवटा चाहिँ कुखुरा छटपटेर मरेको छ है यहाँनिर। अनि यहाँनिर चाहिँ यो कसको काम हो? यी ठुल्ठुलो भालेहरू हो, यिनीहरू भनेको ठुल्ठुलो भालेहरू। अनि यहाँनिर चाहिँ हामीले भर्खर नयाँ खोर बनाएर यहाँ हालिरहेको थियौँ। अनि यतापट्टि हाम्रो कुखुराहरू छ। आज मात्रै हामीले चारवटा बेचेको थियौँ, सायद आरिसले होला के होला। यहाँनिर हाम्रो कुखुराहरू छ सानोतिनोहरू। अनि यहाँनिर हाम्रो चाहिँ कम्पाउन्ड सबै खुल्ला छ, खुल्ला छ, एकदम कम्पाउन्ड खुल्ला छ है। कम्पाउन्ड खुल्ला भएको कारणले गर्दाखेरि धेरै टाढा पनि कुखुराहरू जाँदैन, ओहोरतिर पोहोरतिर छरछिमेकमा मात्र हुन्छ। अनि यहाँनिर चाहिँ सबै हाम्रो खुल्ला हुन्छ। यो खुल्ला भएको कारणले गर्दाखेरि छिमेकीकोमा जान्छ, आफन्तकोमा जान्छ, दाजुभाइकोमा जान्छ। तर गयो भन्दैमा आफ्नो मान्छेको कुखुरा के हो कसो हो मान्छेलाई पो भन्नुपर्छ त, ल तेरो कुखुरा आयो यसो विजय गरो, अब बर्बाद गरो, ल थुन्नु है भन्नु पऱ्यो नि त। तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि दुईवटा कुखुरा चाहिँ अचानक यहाँ छटपटेर मरेको छ। यो चाहिँ सायद विष हालेको हुनुपर्छ, कुखुरालाई विष हालेको हुनुपर्छ। यहाँ यी दुईवटाको चाहिँ अकस्मात मृत्यु भएको छ। यहाँनिर बिहान दुई चारवटा मात्रै बेचेका थियौँ, अहिले यहाँ यो दुईवटा बेच्ने बेला भएको थियो। यो कुखुराहरू पनि यी शिर भएको भालेहरू हो होइन, मरेको छ। यस्तो अवस्थामा चाहिँ अब के भन्नु, अरूले नि कतिले अब खाएको होला त्यो विष होइन, भरे कतिवटा मर्छ केही थाहा भएन। तर यस्तो कुखुरा पशु पन्छीलाई यसो गर्नुभन्दा बरु मान्छेलाई भन्नु, सल्लाह सुझाव दिनु, ल तेरो चाहिँ यस्तो भयो उस्तो भयो भनेर सल्लाह सुझाव दिन राम्रो हुन्छ। तर यसरी पशुलाई हत्या गर्नु भनेको सबैभन्दा ठुलो पाप त्यही हो। यी हाम्रो चाहिँ भर्खर यहाँनिर दुई चारवटा कुखुरा हाल्नु मात्रै सुरु गरिरहेको थियौँ, अब के भन्छ बिरुवैमा निमटिदियो भनौँ न। यी भर्खर कलिलो हुर्किँदै गरेको बिरुवाहरू यिनीहरू भनेको बढिसकेको, तर दुईटाको हत्या चाहिँ यसरी गरिदियो। कुन चाहिँ अपराधीको हो? मलाई चाहिँ लाग्छ अब छरछिमेकीहरूले नै हो है, छरछिमेकीले बाहिर धेरै टाढा जाँदैन कुखुरा भनेको। जोसुकै होस्, जसले गरो उसलाई छुन्छ नि, नगर्नेले कसलाई छुन्छ?
छरछिमेकी भन्दा मान्छे नगर्ने मान्छे उयो हुँदैन, नगर्नु है, जे पायो त्यही।
होस्, जसले गरेको छ उसलाई छुन्छ। यी यो खोर भर्खर बनाएको थियौँ, तर आज हिजो मात्रै सकेको खोर आज दुईवटा कुखुराको चाहिँ मृत्यु भएको देख्नु पर्यो। यो चाहिँ एकदम दुःखद, मलाई चाहिँ एकदम पीडा भयो क्या, किनकि भर्खर अलिअलि अलिअलि दुःख गरेर केही गरौँला भन्दा भन्दै यी यसरी बिउै मासिदियो, बिउै मासिदियो है। छटपटेर भर्खर मरेको छ कुखुराहरू। योतिर परतिर कहाँ विष हालेर मैले हेरी हिँडेँ देखिनँ, तर कुनै दिन यही आँखाले देख्नु परोस् अनि त्यसको चाहिँ हात च्वाट्टै काटिदिनु परोस्। म देखिहालेँ भने हात काटिदिन्छु भन्नु अब मिल्दैन साथीहरू होइन। अब जस्तो पाप गरेको छ उसले त्यस्तै सजाय भोग्नुपर्छ, उसले पाप गरेको अनुसारले उसले सजाय भोग्नुपर्छ है त। यी मेरो चाहिँ कुखुराको दुइटाको चाहिँ सत्यनाश गरिदिरहेछ। अरू कतिले चारो खायो त्यो विष राखेको ठाउँमा होइन, कतिले खायो, भरेसम्ममा कतिवटा मर्ने हो। अहिले हेर्दा हेर्दा दुईवटा मऱ्यो है। ल साथीहरू, तपाईँहरूकोतिर पनि कुखुरा पाल्नु भएको छ र मन गर्नुभएको छ भने वरिपरि आफ्नो कम्पाउन्डभित्र एकदम सुरक्षित जाली हाल्नु होला अनि तपाईँहरू कुखुरा पाल्नु होला, नत्र भए यही दशा भोग्नु हुनेछ। यी यस्तो भयो। मेरो पनि सल्लाह सुझाव तपाईँहरूलाई, कसैले आरिस गरो कसैले केही गरो भने तपाईँहरू आफै आफ्नो सामानहरू सुरक्षित राख्नु होला है त। यी ल हेर्नु होला है त।
ठुलो ठुलोले चाहिँ के फेरि गैँती देखेन।
ल पुरो है, मेरो भिडियो बनाउँछु।
गैँती।